हाई गाइस, अहिले बिहानको टाइम हो, यहाँ चारो पाक्दैछ। यसलाई चाहिँ पुरै चारो पकाउनुपर्छ। यो चारो भन्ने यसरी पाकेर कति दुःख गर्न नगरी त केही नहुँदो रहेछ गाइस। चारो यो चाहिँ अहिले दुई बान पारिसक्यो, यो अहिले एउटा पाक्नु सक्न आँटेको छ है। अब यसलाई यो चाहिँ पाकेको यसरी खान्छ, यसको दुई डोल हाल्नुपर्छ बिहान बेलुका गरेर है। पानी पानी पुरा डन्न भएछ, यो सुँगुर हेर्नुहोस् है, यहाँ छ एक साल पुगेको सुँगुर हो, टक्क बोसो लागेको छ। अब यसको चाहिँ काल आउँदैछ। यहाँ चाहिँ अब त्यही अघि मैले देखाएको छु, पाँचवटा छ यहाँ सुँगुर 6 महिना पुगेको। यसरी चारोहरू चाहिँ डन्न यसरी भेला पारेर राख्ने गरेको छ। त्यही हो, यो चाहिँ एक बान्जी चारो हो। अब यो रेडी छ गाइस, तपाईँहरूले यो हेर्नु सक्नुहुन्छ, यहाँ चाहिँ रेडी छ। यो चारो काटेर यसरी यो चारोहरू यो बस्तीको एरिया हो, यस्तै छ, दुःख छ। यो खोलेलाई यसो मिसाएर होइन यसरी दिने गरेको छ। यो चाहिँ हाम्रो स्टोर हो, यहाँ चाहिँ हाम्रो चारोहरू हरेक थोक हुन्छ यहाँ है। अब यहाँ चाहिँ अब यो जति त्यो सामानहरू के के हुन्छ त्यो सामानहरू यहाँ लिएर स्टोर गर्छ। अनि यो चारो यस्तो हुन्छ, चारो यसलाई मिसाउनु पऱ्यो। यो बजारको चारो दाना के भन्छ त्यो दानाहरू, अनि चामल पनि हाल्छ, यस्तो पनि मिसाउँछ। यसलाई पनि भातकै साटोमा यसरी गरेको गाइस। यस्तो छ हाम्रो चाहिँ। यो चाहिँ चारो स्टोर अनि सामानहरू राख्ने स्टोरहरू हो। यहाँ चाहिँ म चाहिँ चारो काट्दै गाइस। अब यसलाई चारो चाहिँ यसरी राखेर यहाँबाट टक्कै यसरी राखेर काट्नुपर्छ गाइस। अब त्यो चारो काट्ने त थाहै छ तपाईँहरूलाई सबलाई होइन। बस्यो यसरी टक्कै, यसरी बसेर चाहिँ टक्कै यसरी बसेर चाहिँ यसो गरेर चाहिँ यहाँनिर एक हातले पक्यो होइन, अनि यसरी फेरि काट्ने, यसरी काट्ने छ। अनि काट्यो, यसरी काट्यो, अनि यसरी हाल्यो। यसलाई चाहिँ अब यो माथि चाहिँ चामलहरू हाल्नुपर्छ, यो चामलहरू हालिदिनुपर्छ। यस्तो चामल, अब यो चाहिँ खाना खाने नै चामल हो, तर पनि यसरी मिसाउनुपर्छ। अब के गर्नु, पुग्दैन चारोले, यसरी मिसाउँछ है। यसरी मिसायो, दुई बटुका हाल्नुपर्छ। यो दुई बटुका चामलै, खाने चामल हेर्नु है, हामीले जुन चाहिँ खाँदै गरेकै चामल हो। अनि यसलाई फेरि यसो गऱ्यो, अनि यो पिठो यो पनि हाल्नुपर्छ। अनि यो पनि 4-5वटा डोल छ हिजो अस्ति ल्याएको एक बोराको है। यो पनि अब यसरी गाइस, यो पनि यसरी मिसायो। अनि यसलाई चाहिँ यसको अब पालो आउनु आँटेको छ, अर्को पाकिसकेर आएको चाहिँ यसरी यसलाई रेडी बोकेर। अब यो चारो चाहिँ अनि मैले यो चारो बसाएको भयो होला, दुई भयो, आधी घन्टा जस्तो चाहिँ, एक घन्टा आधी चाहिँ भयो होला यो। अब यसलाई चाहिँ पल्टाउनु पर्यो यसरी, त्यसरी पल्टाउनु पऱ्यो। यी हेर्नुहोस् है, यसरी पाक्छ। यसलाई यसरी पकाउनुपर्छ। यहाँ माथिबाट चाहिँ यसलाई पनि चामल हालेको छैन, यो चामल मैले अघि लिएको छु है। यो चामल यसरी हाल्नुपर्छ। चामल चाहिँ यो चामल पाकेर भात जस्तो हुन्छ। यसरी हाल्यो। यो चाहिँ पाकेपछि चाहिँ अब चामल मिसिन्छ, भात र चामल एउटै ठाउँमा मिसिन्छ। सुँगुरको कारण गर्दा यो चाहिँ अब दाबिलो चाहिँ यस्तो हुन्छ। चारोहरू यो पाकिसक्दा चाहिँ यस्तो आउँछ फेरि। पाकिसक्दा यस्तो हुन्छ। यो पनि हो, यसरी भिजाएर बिहान दिनु भनेको थियो दिउँसो, अनि यही खोलायो हो, खाली भइरहेछ है यो चारोहरू। अब यसलाई यसरी पकाउनु पर्ने। अब यहाँ हाम्रो साथीभाइले पुरा मागिदिइरहेको छ। ए के छ हौ? के छ, ठिक छ?
गर्ने हो। उहाँ उहाँ ओइ ओइ ओइ, यो चाहिँ एक वर्ष टक्कै पुगेको नि, अब यसको काल आउँदैछ। बब्बाल छ, मोटो छ यो। यो मान्छे फेरि मान्छे जस्तै छ। हेर्नुहोस् है गाइस, अब यस्तोहरू यो फर्सी सर्सीहरू मिसाउँदै दिने हो। यस्तो अब के चारो एउटै चारोले पुग्दैन, त्यही भएर यो फर्सी पनि मिसाउनुपर्छ बेला बेलामा। यहाँ बाख्रालाई चाहिँ राख्ने टेबलहरू यता सबै खाने चाहिँ अब गोठ चारो सुँगुर बाख्राहरू अनेक थोक यहीँ पाल्ने यस्तो छ। अनि मुनि पाचाम्चा यो चाहिँ हिजो अस्ति जन्मिएको, एक महिनामा मात्रै भएको रहेछ। यहाँनिर चाहिँ सबै यो सिकारहरू सिकार बँदेलहरू छ यहाँ त। बँदेलको बट्टान, बँदेलै बँदेल छ। यहाँ चाहिँ यो चाहिँ बारी सुत्नु आँटेको छ। यहाँनिर चाहिँ बनाउने अनि बसेर आगो जोड्दै यसरी आगो जोड्दै बस्न सकिन्छ गाइस। त्यस्तै छ जिन्दगी गाइस। अब के गर्नु, हाम्रो घरेलु जिन्दगी, बस्तीको जिन्दगी यस्तै छ। चारो पकायो, चारो बनायो, दियो, यस्तै छ साथीभाइ हो। नेपालीको जिन्दगी जहाँ गए पनि यस्तै रहेछ। कहाँ कहाँबाट हेर्नुहुन्छ तपाईँहरूलाई नि अब यसो देखाइदिएको यस्तो छ हाम्रो चाहिँ भनेर यसो टाइम पास तपाईँहरूलाई पनि हुन्छ। फ्रीको टाइममा हामीले यसरी बसेर यहाँ सुँगुरको खोरमा बसेर चाहिँ हामीले काम गर्ने बानी छ। अहिले चाहिँ बिहानको अब 10 बजेको छ, 9 बजेछ, 9-10 भएछ। त्यही कारणले ठ्याक्कै अब पकाएर दिनुपर्छ, बेलुकाको लागि पनि पकाएर राख्नुपर्छ गाइस।